अक्सफोर्ड कलेज त यसरी तल बनेको है।
धन्दा यो बाख्रा हेर्नु न, बाख्रा अनि यो हाँसहरू छ। यो हाँसहरू यिनीहरूलाई कुखुराहरू उद्धार गरेर राखेको छ। अरू सबै सामानहरू के के बगाए पनि यति बाख्रा र यो हाँसहरूलाई चाहिँ उद्धार गर्न पाएछ। हेर्नुहोस् बिचरा।
हेर्नुहोस् त बिचरा बुच्चालाई यसरी यस्तो हल्लारी बनाएको छ क्या यहाँ पानी पनि आयो। यसरी हल्लाएको छ कि बिजुरी अहिले यता सबै गाडीतिर सबै लाइन अवरोध छ, अवरोध।
हेर्नु साथीहरू, अलिकति मात्रै बाँकी छ कि यो डुबाउनको लागि। हेर्नु यति धेरै धेरै पानी।
ल हेर्नुहोस् त दर्शकवृन्दहरू, आज असोज 12 गते 2 दिन लगातार अविरल वर्षाले सबै यो नारायणी किनारहरू जस्तै अक्सफोर्ड कलेज वरिपरि सबै डुबाउन परेको अवस्था छ। जस्तै यो बोटे टोलदेखि सबै यो नारायणी किनारमा सबै यसरी पानी पसेको अवस्था छ क्या दर्शकवृन्दहरू, हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ अक्सफोर्ड कलेजको अगाडिको भाग है। यो नारायणी रिसोर्ट होटलमा चाहिँ तालिम केन्द्रमा आएका केही भर्खर तालिम सकेर यहाँ होटलमा बसेको छ अरे। यहाँ फसिएको अवस्था क्या, निकाल्न नसकेर, यहाँ निस्किन नसकेर, बाढीले गर्दा निस्किन नसकेर यहाँ फसिएको अवस्था छ भन्ने भन्नुभएको छ केही स्थानीयहरूले यहाँनिर यो होटलमा।
त्यो फेरि उद्धार गरेको हो।
यसका लागि चाहिँ एपिएफ होइन, एपिएफ यहाँ आएको छ टोलीहरू, एपिएफ टोलीहरू आउनुभएको छ यहाँ उद्धारका लागि। यहाँ ऊ त्यो होटलमा फसिएको छ अरे कि बसिआएर
हामी जस्तो होइन कि तिनीहरू त्यो कता मुढा आउँछ कि कता के छ कि भनेर त्यहाँ अलिअलि सामान भयो उछाऱ्यो होला, नभए त्यो मुढा आउँछ कि भनेर हेरेको तिनीहरूले। ठुलो मुढा आयो भनेर ल्याएर
ए हो र। ए तिनीहरू फसेको त होइन, त्यहाँ बसेको त होइन।
होइन होइन,
के भनेको थियो त अघि
तिनीहरूले कता मुढा आउँछ कि भनेर हेरेको। यिनीहरू त कहाँ 5-7 वर्षको केटा यत्रो वार पार गर्छ। हामीले जहिले नि आएर 50 रुपियाँ दिन्छौँ, ल पारी तत्त्व भन्यो भने दुईवटा चप्पल साथीहरू सुत्त पारी जान्छ।
यहाँ एपिएफ टोलीहरू आउँदैछन् यहाँ उद्धारका लागि,
फसेको भए त गएर उतारिसक्थ्यो नि यहाँ।
सशस्त्र बलका टिम आउँदैछन् यहाँ उद्धारका लागि।
ऊ त्यहाँ अनि
यहाँ होटलमा चाहिँ फसिएको छ भन्ने कुरा छ क्या, यहाँ निस्किन नसकेर त्यहाँ राति होटलमा बसेको, एक्कासी पानी बढेको कारणले यहाँ निस्किन नपाएर फसिएर बसेको छ अरे कि तालिम केन्द्र।
कसले हो त यहाँ?
भर्खर तालिम सकेर आएको हाम्रो पुलिसका नारायणी होटलमा फसिएकालाई उद्धार गर्नलाई जाँदैछन् एपिएफ टोली। अक्सफोर्ड कलेज त यसरी तल बनेको है।
मुसलबाजी रह्यो खै त मुसलबाजी।
मुसलमान तल ल्याउँछ।
ए म रोकेमा कहाँ अब होला। भोलि अझ मान्छेले भन धार्मिक है।
यो बाटो है, यस्तो रोड हो, यो रोडमा यसरी हेर्नु त पानी यसरी आएर अब यसरी के भन्छ बोटिङ लिएर जानुपर्ने अवस्था क्या। सबै बोटे टोल हो यो। यहाँबाट तलको चाहिँ यसरी डुम्बरमा परेको छ कि बोटे टोल।
नेटमा के
ल
अनि नन्दी जब दाख्नु छ। माल।
पनि मान्छेहरू रहेछ क्या, त्यो उहाँलाई लिन जानुभएको जस्तो लाग्यो मलाई चाहिँ। खै त्यतै गयो क्या। सबै कलेजमादेखि सबै होटेलमा मान्छेहरू फसिया रहेछ क्या भन्नाले यो अल्पत्र अवस्थामा रहेको रहेछ। मान्छे छ कि भनेर उद्धारको लागि चाहिँ जानुभएको रहेछ एपिएफ टोलीहरू चाहिँ, त्यही भन्नुभएको छ हाम्रो सिनियर सरले। यताततै पानी पानी हेर्नु त, फेरि सबै घर रहेछ त्यो मनमा परेको छ। त्यो चाहिँ कन्टिनेन्टल बोर्डिङनिर है। हेर्नु त चितवन महोत्सव लाग्ने ठाउँमा यस्तो छ हेर्नु त, पुरै के हो यो महोत्सव लाग्ने ठाउँ पुरै, त्यहाँ बुद्ध पनि छैन केही पनि छैन। हेर्नु त यतापट्टिको चाहिँ हाम्रो गैंडाकोट बोटे टोल हो, यसरी पुरै डुम्मनमा परेको छ। यहाँ पारी महोत्सव लाग्ने ठाउँ छैन हेर्नु त, यसरी पुरै पानी पानी जताततै पानी पानी हेर्नु त। पुल छुनै लाख भाइ, पुलै छुन लाख। यो नारायणी पुल हो, चितवन र नवलपुरको जोडिने पुल यो नारायणी पुल। हेर्नु त पुरै छुन लाख क्या यहाँ पानीले, पानीको भेगले। पुल अक्सफोर्ड कलेजभित्र फँसेकोलाई उद्धार गर्दैछन् है एपिएफ टोलीले। तर बच्चा सायद रहेछ।
बच्चाहरू पनि रहेछ नि, सानो बच्चाहरू होइन बिचरा। यस्तो हो कि रुनु भएको बिचरा, चिन्ता भएर होला नि त, आफ्नो सामानहरू सबै डुबायो। अब एक लट के अरे उद्धार गरेर भ्याएर फेरि लिन जानुभएको होइन। धेरै नै मान्छेहरू त्यहाँ फसेर बसेको रहेछ क्या हो। त्यही भएर एपिएफ टोली चाहिँ यस्तो पानी पर्दाखेरि पनि एकदम खटिनु भएको होइन। उहाँहरूले चाहिँ एकदम जनताको लागि चाहिँ पानी घाम पानी नभनिकन एकदम सधैँभरि यसरी तयार भएर बस्नुहुन्छ। अनि उताबाट फेरि हिँडेर पनि आउनु भएको, हिँडेर सामानहरू ओसार्नु भएको कि कति गहिरो छ भनेर हेर्न जानुभएको होला सायद। त्यो कोही कोही यसो एक दुईवटा त्यो अड्केर बसेको हुन्छ नि, तिनीहरूलाई चाहिँ उद्धार गर्नको लागि जानुभयो होला उहाँहरू चाहिँ। त्यो सक्नु भएको। पानी चाहिँ हेर्नु रोकिने त सेफ छैन के, पानी परे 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 छ। अझै ठुलो पानी पऱ्यो भने त के हुने हो थाहा छैन। यस्तो चाडपर्व नजिकैँदैछ, अब असार साउनमा जस्तो यस्तो बर्खा लागेको छ होइन। अब के गर्ने, गाह्रो छ। अझ यहाँ बिहानमा त यहाँ पुरै बोटे टोलको त्यो पुरै सामानहरू ओसारेको रहेनछ। मान्छेहरू चाहिँ केही नि नभए पनि सबै सामानहरू, फ्रिजहरू, ग्यास चुल्हाहरू सबै डुबाइहरू के। अझ फेरि शनिबार परेको हुनाले शनिबारको दिनमा त यो कलेजहरू चाहिँ बिदा हो। पानीले चाहिँ साह्रै बिजोग बनाएको छ हेर्नु है त। सबै यहाँ हेर्न आउनु भएको सबै हेर्ने जाने सबै भिड छ। हामी पनि यहाँ हेर्दैछौँ हेर्नु। धन्य यो बाख्रा हेर्नु न, बाख्रा अनि यो हाँसहरू छ, यो हाँसहरू यिनीहरूलाई कुखुराहरू उद्धार गरेर राखेको छ। अरू सबै सामानहरू के के बगाए पनि यति बाख्रा र यो हाँसहरूलाई चाहिँ उद्धार गर्न पाएछ। हेर्नु बिचरा।
खाँदैछ यस्तो पानीमा। अब होइन पाले पनि धन्दा यति त उद्धार भएछ बिचरा। साथीहरू अब हामीले यता वारी चाहिँ गैंडाकोट यता होइन वारीको भिडियोहरू देखाइसक्यो हेर्नु। अब चाहिँ पारी जान लाग्यो। अब यो पुल तरेर नारायणघाट। यहाँ चाहिँ यो बर्खामा जस्तै भयो कि अब यो यसपालिको दसैँ चाहिँ रौनी दसैँ हुन्छ जस्तो छ होइन। अब हेर्नु यति धेरै भिडभाड छ होइन यहाँ हेर्न आउनेहरूको। यो चाहिँ तल बाटोभन्दा मुनितिरको बोटेटोल भयो भने यो चाहिँ माथितिरको। ए पानी रोकिने त कुरै छैन कि हेर्नु, पानी यति धेरै बढेको छ, हेर देख्न सक्नुहुन्छ हजुरहरूले। ए 2 दिनको अविरल वर्षाले चाहिँ यस्तो बनाएको छ के बाटो हेर्नु। त्यही भएर यता मुगलिन बाटो पनि आज र हिजो राति र आज राति हिँड्नु दिएकै छैन, किनभने पहिला पनि त्यस्तो भयो नि त, एकदम ब्याड न्युज सुन्यो, त्यही भएर गाह्रो छ। हेर्नु यहाँ हेर्न आउने चाहिँ एकदम भिड छ बाटो। त्यो पानी देख्न सक्नुहुन्छ हजुरहरूले, यति धेरै बढेको छ। आमामामा, यहाँ बोटेटोलको घरहरू त सब डुबानमा परेको छ। हेर्नु बर्खा लाग्यो, बर्खा लाग्यो, यो चाहिँ एकदम ब्याड न्युज हो। नारायणीमा यहाँ बुद्धको मूर्ति पनि थियो हेर्नु, त्यो पनि छैन के, सबै डुबाएछ यति धेरै होइन। यता चाहिँ सब फोटो खिच्ने ठाउँ थियो, अनि सबै चटपटहरू के खाजाहरू बेच्ने सबै डुबानमा परिसक्यो। सायद त्यो ठेलाहरू पनि सबै बगाएर भन्ने सुनेको थियो होइन, बगाएर के सबै आमा यस्तो हुने रहेछ होइन। हेर्नु हामी चाहिँ यस्तो पानी पानी भिजेर भए पनि होइन, यता चाहिँ यस्तो भयो भनेर देखाउनको लागि यस्तो पानी पानी भए पनि आएर हामीले भिडियो गरेका छौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू, त्यही हो। आमामामामा हेर्नु यति धेरै बढाएको हेर्नु, ऊ त्यहाँ त रुख बगाएर ल्याएको छ के, सिँगै रुख के। आमामामा गाह्रो छ गाह्रो। ए यति धेरै बढेको छ यो पानीको बाफ। आमामामामामा हेर्नु न बिचरा त्यो बोर्ड उडायो के अरे, अहिले बगाएर लाग्यो भने के गर्ने होला के। यहाँ पुरै खेल्ने उसहरू सबै के। ए पुल त यति बाँकी छ चुनको लागि। यहाँ हेर्नको लागि पनि यति धेरै दर्शकहरू आउनु भएको होइन, रोक्न त दिनु होला, जाउँ जाउँ। अब यहाँ धेरै बेर यहाँ बस्यो भने नि हामीलाई उस हुन्छ नि त, डर हुन्छ नि त, त्यही भएर यहाँ धेरै बेर रोकेर बस्न नि मिले होइन। सबै यहाँ हाम्रो सशस्त्र प्रहरी बलहरू चाहिँ एकदम खटिनु भएको। त्यो भिडभाड छ आमामामा। ए नारायण घाट यो चाहिँ पुलचोक है, नारायण घाटको पुलचोक। अब उता माथितिर नि जाऊँ न है। अब यस्तो हो कि यहाँ पुलमा फेरि धेरै बेर बस्न दियो भने नि होइन, कतिखेर के हुन्छ थाहै हुन्न। त्यही भएर अब हामी आफै सतर्क हुनुपर्नेमा उहाँहरू पनि सतर्क गराउँदै हिँड्नु भएको। त्यही हो, यो पानीले साह्रै बिजोग बनाउने भयो साथीहरू। अब आज मात्रै आएर रोके त हुन्थ्यो, 3-4 दिन पऱ्यो भने त यता पनि सब डुबानमा पर्छ होला कि सायद। यो घरहरू पनि के हो, पुलचोक यो धन्वन्तरी मेडिकलको यो बाटो हो, सबै डुबानमा पर्छ होला सायद। पानी पऱ्यो पऱ्यो भयो भने गाह्रो छ यो प्राकृतिक प्रकोपलाई पनि भन्ने बित्तिकै रोकिन। ओ यहाँ पनि हेर्नु न डुबानमा आमामा आइसकेछ कि पानी त नजिक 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 आइसकेछ। हेर्नु त्यहाँ नारायणी हेर्नको लागि सबै ठाउँबाट आउनु भएको छ के। हेर्नु न पानी, यो चाहिँ यो नारायण घाटको होइन, यो फोटो खिच्ने ठाउँतिर होइन यो। आमामामामा हेर्नु पानी त त्यतिखेर यस्तो डुबानमा पर्न लागिसकेछ के। आमा यहाँबाट यता यता आयो भने त यो होटेलहरू पनि सब, यो पसलहरू पनि सब डुबानमा पर्छ। अब मन्दिरहरू यो अग्लो अग्लो ठाउँमा त केही नै भएन, सबै। आमा
हेर्नुहोस् त यता बुच्चालाई यसरी यस्तो हलारी बनाएको छ यहाँ पानीको कारण। पारी अर्को देख्न सक्नुहुन्छ, अर्को पनि पुरै डुम्बनमा छ, यहाँ पनि यस्तै पुरै
यहाँ नारायणी त्यो यो पुल वारी त्यो फोटो खिच्ने ठाउँतिर यो हेर्नु सब यो धन्दा यो निकालेर यो चाहिँ उद्धार गर्न भ्याएछ, नत्र यो बगाएको भए नि बिचरा कति के अरे पैसा राखेर होइन किनेर यो ठेलाहरू यो कुर्सीहरू राखेको हुन्छ नि त, धन्दा त्यो बगाएन रहेछ, ठिकै भयो। न एक दुई पैसा कताबाट आउँछ भनेर उहाँहरूले पनि त्यहाँ व्यापार गरेर बस्नु भएको नि त। त्यो भोक लागेर आउने, त्यो घुम्न आउँदाखेरि भोक लाग्छ नि, त्यस्तो खाजाको व्यवस्था हो। अनि त्यो किनेर खानाको लागि त्यो राखेको हुन्छ नि, त्यही भएर सबै हेर्नु ठेला सबै ठेला गाडाहरू सब यसरी निकालेर राखेको रहेछ। ओहो यहाँ हेर्नु न यो पानी त my God, यति धेरै भेल बढेर आएको रहेछ होइन। आमा आमा यता पनि पस्छ कि साँच्चै नै हो कि। यो चाहिँ पोखरा बस पार्क है साथीहरू, यो नारायणघाटको पोखरा बस पार्क, बस पार्क। ए पुरै डुबानमा परेको रहेछ। My God, sad news, यो चाहिँ स्याड न्युज होइन। हेर्नु नि यति माथि माथि आएर बसेछ होइन। आमामा यति माथि माथि आइसकेको छ यो भेल चाहिँ। हाई हाई, my God, गाह्रो छ है यो पानीलाई चाहिँ। यति नै आइरहेको छ होला के। अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ होला भने हजुरहरूले? अहिले 11:30 बजे भइसक्यो। यतिखेरसम्म पनि पानी रोकिने भने थाहै छैन होइन। मौसम यति कालो भएको छ, यो पानी चाहिँ रोकिन्न कि। यो चाहिँ नेपाल मगर सङ्घको यो जिल्ला समन्वय समितिको कार्यालय होइन, यो चाहिँ भवन हो। हेर्नु यता सबै डुबानमा पर्न लागेको छ सायद यहाँको बासिन्दाहरू है। यहाँ बस्ने बासिन्दाहरू चाहिँ पुरै सामान ओसार्दै हुनुहुन्छ टिप्परमा होइन, सामान ओसार्दै हुनुहुन्छ। ठिक गर्नुभयो नि त उहाँहरूले। कति धेरै रहेछ हेर्नु न।
त्यो घरमै पसेको
यहाँ चाहिँ सामानहरू ओसार्दै हुनुहुन्छ आफ्नै सेफ्टीको लागि त हो नि होइन। यहाँ
घरै भत्काइदियो।
ए घरको वाल भत्काएर अब सेफ्टी हुनुको लागि चाहिँ यहाँ सामानहरू ओसार्न लाउनु भएको रहेछ। हो त नि, पानीले चाहिँ बिजोग बनायो, ठिक गर्नुभयो। धन्न मान्छेहरू केही पनि भएन। घरको चाहिँ वाल चाहिँ भत्काइदियो अरे, त्यही भएर सतर्क हुनको लागि यता सबै बासिन्दाहरू पनि सतर्क भइदियो त होइन। अब यस्तै पानी परिरह्यो भने त थाहा छैन नि त कतिखेर के हुन्छ। अनि हेर्नु यहाँ दाउराहरू हेर्नु सब यस्तो पारिराखेको छ। ए त्यो घर त झन् डुबाइसक्यो कि, के गर्ने गाह्रो छ। सायद सामानहरू पनि सबै ओसार्नु भएको बिस्तारै बिस्तारै। हेर्नु साथीहरू अलिकति मात्रै बाँकी छ कि यो डुबाउनको लागि। हेर्नु यति धेरै फेरि पानी बढेको छ होइन, यति धेरै बढेको छ। यो चाहिँ नारायणी यो पुल वारीबाट खिचेको मैले, यो नारायणघाटको पुल हो यो। नारायणघाट र यो गैंडाकोट जोडिने पुल हो। यति धेरै बढेको छ पानी चाहिँ, हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्न चाहिँ यति धेरै मान्छेहरू आउनुभएको छ। म चाहिँ गयो फेरि उता गैंडाकोटतिर, फेरि धेरै मान्छेहरू आउनु भएको नि त यहाँ हेर्नको लागि।
सबैजना आउनु भएको यहाँ नारायणीमा। त्यही हो। ए पानीको बहाव त भन्नै पर्दैन, हेर्नु हजुरहरूले यति धेरै बढेर आएको छ। म यो पुलमाथि, हामी यो पुलमाथि हिँडिरहेको छ नि, तर डर लागेको छ कि अब के गर्ने। हेर्नु बोटै बोकेर आएछु। पानीको हेर्नु जारा साइड हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले। ए यति धेरै बढेको छ, आमामामामामा पानीको बहाव त हजुरहरूले यहीँ नजिकै आइसक्यो। अहिले यतापट्टि निस्किन्छ होला, पर्नुहोस् है त, हामीले एकछिन देखाउँछौँ। हेर्नु यति धेरै बढेको छ पानीको बहाव, हजुरहरूले देख्न सक् ऊ जारा देखिसक्यो हेर्नु। आमामामामा ठुलै रुख के, ओ my God, रुम कि हाँसौँ के हेर्नु यतिखेर होइन। बिचरा कति ठाउँमा हजुरहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो होइन। हजुरहरूको घरतिर पनि यस्तै पानी परेर यस्तो नदी खोला नजिकै नजिकै हुनुहुन्छ भने हजुरहरू पनि एकदम सतर्क भएर बस्नु होला साथीहरू। अब त्यही हो, आफ्नो ज्यानको चाहिँ आफैले हो माया गर्नेहरूले गर्दैन। यो प्रकृति प्रकोप भन्ने कतिखेर आउँछ थाहै हुँदैन, त्यही भएर आफै सतर्क भएर बस्नु होला। हजुरहरू जहाँ हुनुहुन्छ सतर्क भएर रहनु होला, त्यही हो। गाह्रो छ यो चाहिँ। अब हामी यता गैंडाकोट आइसक्यौँ, यहाँ आउनेहरू चाहिँ भिड एकदम भैँसे लागेको छ, त्यही हो। पानीले दुःख दिइरहेको छ यतातिर चाहिँ। यो नारायणी नजिकै नजिकै बस्ने सबै बासिन्दाहरूलाई चाहिँ यो चाहिँ ब्रिटिस क्याम्प हो। हेर्नु पानी त आमामा, हामी सधैँ यहाँ आएर यता पिकनिक खान्थ्यौँ त। हेर्नु न त्यो ठाउँ त सबै डुबाइ भयो कि यहाँ हेर्नु। आमामामा पानीले त त्यसरी यसरी नै अझै परे परे गऱ्यो भने त अझै यतै आउँछ होला के। आमामामा यति स्पिड छ यो पानीको बहाव होइन, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। पानीले चाहिँ बिजोग बनाउनसम्म बनाएको छ हेर्नु। हाम्रो यता हाम्रो ठाउँतिर त गाह्रो छ। यहाँ हेर्न चाहिँ सबै ठाउँबाट नि मान्छेहरू आउनुभएको। अब यो पानीलाई कसैले केही पनि गर्न सक्दैन। त्यो यति धेरै आमामा यो यति अग्लो उसलाई त यो रुखलाई त हेर्नु ढलाउला जस्तो छ। ऊ त्यो बिचरा हल्लाइरहेको छ त्यो रुखलाई पनि। त्यो जरा अब केले समाउँछ र सायद यो बगाउँछ जस्तो छ। यति अग्लो थियो होइन यहाँ त, यतिसम्म आएको भनेको त पानी त धेरै आएको क्या। ओ my God.
यो चाहिँ हार्दिक केलाडी जाने बाटो क्या, हेर्नुहोस् त पुरै नारायणी यो पोल यसरी त्यो पारी लगेको पुरै हेर्नुहोस् त तार यसरी पुरै यसरी हल्लाएको छ कि बिजुली। अहिले यता सबै गैँडाकोटतिर सबै लाइन अवरोध छ, अवरोध। हेर्नुहोस् त यसरी हल्लाइदिएको छ कि पुरै पुरै बाटो हो कि के हो हेर्नुहोस् त। यो केलाडी हार्दिक केलाडी जाने बाटो हो यो ब्रिटिस क्याम्पको गैँडाकोटको। यहाँ पुरै तार हेर्नु न यसरी पुरै यो बिजुली राष्ट्रिय लाइनको है, यो लाइनको तार हो। यसरी पुरै सर्ट भइरहेको छ। पोल कुन दिन चाहिँ एकदम डेन्जर छ यहाँ, बेला भएको छ यहाँ, यस्तो हालात छ कि।
त्यहाँ हेर्नु न साथीहरू, यो तारलाई हेर्नु, यो पुल, यो पोल कि यो लाइनको पोल त यो ढल्ला जस्तो छ। यति स्पिडले त्यो आमामामा यो पानीसँग त कोही पनि खेल्न सक्दैन भनेको हो रहेछ कि। यहाँ पुरै बाटो पिच बाटो थियो हेर्नु सर, यति यति आइसकेको छ पानी पनि होइन। उता हेर्दाखेरि त यस्तो डर लागेको छ, तर डराए पनि यो भिडियो चाहिँ गरिरहेको छौँ हामीले होइन। त्यो ढल्यो भने त्यही भएर होला यता हाम्रो गैँडाकोटतिर चाहिँ पानी के अरे लाइन आएकै छैन कि, हिजोबाट लाइन आएकै छैन, यस्तो भएर रहेछ। ठाउँ ठाउँमा यस्तो बिजोग बनाइदिएर रहेछ हेर्नु न। त्यो डिलोहरू हेर्नु न।
यो चाहिँ ब्रिटिस क्याम्पको होइन, यो चौपारी थियो कि यो गर्मी महिनामा यहाँ आएर यो शीतल तापेर बस्ने ठाउँ थियो। हेर्नु न कस्तो डुबाइदिएछ कि, हेर्नु। Oh my God, यहाँसम्म आइसकेछ। यहाँ चाहिँ यो घरहरू पनि पुरै डुबाउनु परिसक्यो। यहाँ धन्दा यहाँ ताल चलाएर राखेर रहेछ। यो मन्दिरहरू सब डुबाइसकेको छ। पानी चाहिँ परे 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 छ। हेर्नु, म यसरी भिजेर भिजेर यसरी भिजेर म भिडियो बनाउँदै हिँडेको छु साथीहरू, के गर्ने गाह्रो छ। अनि तपाईँहरूको ठाउँतिर चाहिँ कस्तो भएको छ साथीहरू? अनि त्यही हो, हजुरहरूको घरतिर पनि यसरी नै पानी आएर यसरी डुबानमा परेको छ भने चाहिँ हजुरहरू सतर्क भएर बस्नु होला। त्यही हो।